प्रेमबाट हारेपछि गीतलाई
तिम्रो मुटुमा म मात्र छु।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चल्ला।
अब छेउमै सुनिसकेपछि त सकिगयो नि त।
छाङ्गैबाट बस्नु भयो।
यसो गर्दा त ठिकै देख्छु जस्तो लाग्छ मलाई होइन। अब अलिअलि हुन्थ्यो, लड्डुहरू फुट्थ्यो। सरी, एक्सप्रेसनको लागि
मैले त्यस्तो कहिले सोचेकै थिइनँ नि त। अतीत कहिले पुरानो हुँदैन। एकदम राम्रो हुन्छ नि मेरो म्युजिकलाई पनि त केही धक्का हुँदैन नि त। इफ म अब सिक्किम।
हजुर, उहाँ एकदम टोटल्ली सिङ्गर।
म खाली छु, एप्लाई गर्नुहोस्, फर्म फिलअप गर्नुहोस्, अडिसन हुन्छ, त्यसपछि सिलेक्ट गर्नेछ।
कन्ट्याक्ट नम्बर त।
लगायो माया साट्यो नि मुटु नभेट।
नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। आज पनि दुईजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ नवगायक सागर तामाङ र गायिका निशा राई। उहाँहरूसँग चाहिँ आज यही गीत सङ्गीतको बारेमा रहेर र छोटो मिठो अनि रमाइलो कुराकानी गर्नेछु। र अहिले चाहिँ भने मेरो अतिथिद्वय निशा राई र सागर तामाङलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके सागरजी, यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
निशाजी स्वागत छ।
Thank you so much.
संयोगवश आज एउटै नामको मितिनी मितिनी भेट भएको छौँ होइन, एकदमै खुसी लागेको छ होइन। के छ हाम्रो सागरजीको हालखबर?
अहिलेसम्म जे होस् ठिकै छ, रमाइलो छ, रमाइलो बितिरहेको छ।
रमाइलो बितिरहेछ नेपालमा होइन।
हजुर,
अनि हाम्रो निशाजीको के छ हालखबर?
एकदमै राम्रो, टुर पनि राम्रो भइरहेको छ काठमाडौँ आएदेखि।
ए काठमाडौँ तपाईँ सिक्किमको हुनुहुन्छ, हाम्रो सागरजी पनि आसामको हुनुहुन्छ।
हजुर।
भनौँ हाम्रो तपाईँहरू दुवैजना नेपालभन्दा बाहिरको होइन हुनुहुन्छ, एकदमै राम्रो गायक गायिका। निशाजी चाहिँ नेपाल कहिले आउनुभएको?
म त दुईचोटि भइसकेको, तर हिजो अस्ति भर्खर आएको, 1 मन्थ जति भयो।
ए 1 मन्थ भनेपछि तपाईँ सिक्किम नै बस्नुहुन्छ, नेपाल चाहिँ कहिलेकाहीँ टुरमा आउनुहुन्छ?
हजुर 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 हजुर।
हाम्रो सागरजीको त अब नेपाल आइडलको तर्खरमा आउनुभएको थियो। नेपाल आइडल चाहिँ अब सक्सेस नभएपछि अहिले नेपालमा चाहिँ के गरेर बसिरहनु भयो सागरजी, थोरै बताइदिनुहोस् न।
त्यही नेपाल सङहरू भइरहेछ होइन, कतिवटा प्रोजेक्टहरू, अनि त्यही गीतहरू सङ्गीत सिक्दै बसिरहेको छु अहिले चाहिँ।
ए सङ्गीत क्लास जोइन गरिसक्नुभयो?
हजुर, जोइन।
कहाँ र कोसँग सिक्दै हुनुहुन्छ?
सङ्गीत क्लास भन्दा नि मैले चाहिँ अब प्राइभेट हाम्रै दाइसँगै, हाम्रो अजय अलङ्कार दाई हुनुहुन्छ, उहाँसँगै थोरै उहाँदेखि नै ज्ञानहरू कतिवटा त्यस्तो उहाँ सिकिरहेको छु बिहान बेलुका जाँदै।
ए हजुर, ए हजुर हजुर। अनि नयाँ गीतहरू आउने तर्खरमा चाहिँ के तर्खर चाहिँ के छ, कस्तो छ?
नयाँ गीत चाँडै आउँदैछ, अनि र त्यसमा फिमेलमा चाहिँ उहाँलाई मैले चुज गरिसकेँ र चाँडै आउँदैछ।
हजुर हजुर। निशाजी चाहिँ यो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म त बचपनदेखि नै हो, तर एउटा क्लास लिएको चाहिँ मैले 3 इयर्स जति भयो, एउटा ब्याचलर भर्खर कम्प्लिट गरेर।
हजुर हजुर। कतिवटा एल्बमहरू निकालिसक्नु भएको छ?
दुईवटा मात्रै निकालेको, अब अझै पनि आउन लागेको छ, कुरा भइरहेको छ।
जस्तो तपाईँ सिक्किममै बसेर नेपाली गीत सङ्गीतहरू गाउनुहुन्छ होइन, सिक्किममा चाहिँ कस्तो छ नेपाली गीत सङ्गीतको स्कोपहरू कस्तो छ?
एकदमै राम्रो छ स्कोपहरू, तर हामीलाई चाहिँ अब सिक्नुको लागि चाहिँ काठमाडौँ नै आउनुपर्छ।
हजुर
अन्त फर्दर अब करियर बनाउनुको लागि काठमाडौँ नै आउनुपर्छ।
हजुर। ओके, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ निशा राई। आज अब चाहिँ हामी एउटा गीत सुन्छौँ, कुन गीत सुनाइदिनुहुन्छ?
हजुर। ओके, आस्था रावतको कि आफ्नै एल्बमको गीत गाउनु
ए हस् हुन्छ, आफ्नै गाइदिनु भए पनि हुन्छ।
हुन्छ? त्यसो भए म प्रेमबाट हारेपछि नै मेरो पहिलो सङ, किनभने मलाई एकदम माया पनि छ यो सङसँग। सो
हजुर हजुर।
प्रेमबाट हारेपछि गीतलाई गाले, तिमीले दिएका चोटहरू मुटुमै सँगले, प्रेमबाट हारेपछि गीतलाई
वाउ, अति नै मिठो, अति नै हार्ट टचिङ लिरिक्स होइन। कतै तपाईँको जीवनमा मेल खाने शब्दहरू त होइन निशाजी?
त्यस्तै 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 मेरो मात्रै नभएर अब कतिजनाको है यो सङ एकदमै मन पराएर आएको छ दर्शकहरूले पनि।
भने
अन्त घटिरहेको छ क्या यो घटनाहरू। फुल हेर्नुको लागि तपाईँहरूले युट्युबमा पनि त शब्दहरू कस्तो लाग्छ के लाग्छ हेर्नु सक्नुहुन्छ।
पक्कै पनि मलाई पनि अति नै मन पर्यो होइन।
Thank you.
जस्तो अब प्रेमबाट हारेपछि गीत सङ्गीतलाई सँगाले होइन, एक त हाम्रो निशाजीकै जीवनमा पनि अब हुन्छ नि यथार्थ रूपमा घटेको घटना भन्ने कुरा पनि आयो।
हजुर हजुर,
हाम्रो सागरजीको लाइफमा त्यस्तो घटनाहरू घटेको छ कि छैन?
हजुर, त्यस्तो त घटि नै हाल्छ, घटेको छ र यो घटेको हुनाले मलाई यो गीत नै एकदमै मनपर्छ।
घटि नै हाल्छ, घटेको। तपाईँलाई पनि छोयो होला है कता कता,
छोयो र म गुनगुनाइ नै बस्छ एक्लै हुँदा यो गीतहरू एकदमै।
अलिअलि भावुक पनि हुनुभयो कि के हो आफ्नो प्रेमिका भुपो म्यानलाई सम्झेर?
त्यस्तो त हुन्छ।
जस्तो अब जसको कारणले गर्दाखेरि हुन्छ नि यो गीतहरू गाउन पुग्नुभयो होइन निशाजी, बेला बेला गीत गुनगुनाउँदाखेरि त्यो व्यक्तिको चाहिँ याद आउँछ कि आउँदैन?
आउँछ नि, अभियसली आउँछ, एकदम आउँछ। कति कुराहरू रमाइलो तरिकाले पनि बितेको हुन्छ, कति रिमेम्बर भएर बसिन्छ नि त।
हो हो हो।
सो त्यो गीतसँग पनि एकदमै म्याच गर्छ।
ओके, हाम्रो सागरजीबाट पनि एउटा गीत सुनौँ न।
ए हस्, म मेरो एकदमै मनपर्ने गीत गाइदिन्छु नि त।
हस्।
एकदेवकै है, एकदम मनपर्छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। Thank you.
Wow, आज अति नै मन छुने मन छुने गीतहरू आइरहेछ दुवैजनाबाट होइन। मेरो के कता कता मेरो पनि मन छोइरहेछ, किन हो मलाई चाहिँ थाहा छैन तर है। जस्तो हाम्रो निशाजी र सागरजीको चाहिँ पहिलादेखि चिनजान हो कि भर्खर भर्खर हो?
हाम्रो पहिल्यैदेखिको 1.5 इयर जति भइसक्यो हामी फ्रेन्डसिपमा बाँधिएको।
हजुर।
So we are close.
जस्तो सागरजी फ्रेन्डसिप मात्रै हो कि फ्रेन्डसिपभन्दा अलिक माथि के छ यो सम्बन्ध?
खै त्यो अहिलेसम्म चाहिँ फ्रेन्डसिपमै छ होइन। फ्रेन्डसिप अनि एउटा हुन्छ नि अब आफूले रेस्पेक्ट गर्ने, बोल्ने, दिदी त्यस्तो टाइपको चाहिँ छैन, त्यहाँभन्दा बढी चाहिँ छैन
हजुर हजुर, भनेपछि एकदम फर्मल रूपमा चाहिँ छैन, एज अ साथी साथीको हिसाबले एकदम क्लोज हुनुहुन्छ।
हजुर
एकदम।
यो अब हुन त अब साथीबाटै स्टार्ट हुने हो सबै कुरा होइन, पछि गएर यो साथीले अर्को रूप पनि लिन सक्ला, अब त्यो पछिको कुरा हो, देखा जाएगा होइन। जस्तो अब हाम्रो निशाजी चाहिँ अब नेपालमा अहिले भनौँ न नेपालको बसाइ अहिले टुर जस्तो भइरहेको छ होइन, अब कति बस्नुहुन्छ नेपाल र के के प्रोजेक्टहरू लिएर आउनुभएको छ?
हजुर, म बस्नु त अब यतै बस्छु भनेर प्लान गरिरहेको छु।
हजुर,
अनि गीतहरू पनि आउन लागिरहेको छ 2-3 वटा, हुनु त थुप्रै छ, अन्त जारी नै छ भनौँ न।
जारी छ।
हजुर, जारी छ।
ओके, तपाईँहरू दुईजनाको नयाँ गीत पनि आउन लागेको छ होइन, डुएट सङ, यो चाहिँ कस्तो प्रकारको गीत छ थोरै सुनाउन मिल्छ हाम्रो अडियन्सहरूलाई अब आउनुभन्दा अगाडि
हजुर हजुर,
थोरै भन्दा पनि अब यसको चाहिँ जस्ट डिस्कस भइरहेछ, उहाँलाई चाहिँ सायद थाहा छैन, किनभने यो प्रोजेक्ट चाहिँ अरूसँग गर्ने भनेर चाहिँ उता कुरो भइसकेको थियो।
होइन?
अब उहाँले समय दिनु नसकेर अनि मैले चाहिँ अब अनि उहाँलाई नै गाउनु दिनुपर्छ होला भनेर सोचिरहेको छु।
हजुर। भनेपछि निशाजीलाई चाहिँ थाहा नपाइकन तपाईँले चुज गर्नुभएको छ, अब चाहिँ कुराकानी भइरहेछ, अब कुराकानी पश्चात चाहिँ उहाँसँग डाइरेक्ट कुरा गर्ने।
चुज भन्दैन, कुराकानी चाहिँ भइसक्यो। हजुर हजुर, एकदम।
जस्तो निशाजीलाई चाहिँ सरप्राइजै भएर होला अहिले होइन?
एकदमै भइरहेको छ।
अहिले नै सागरजीले अहिले नै भन्नुभयो होला सायदै।
अस्ति अस्तिसम्म भनिरहेको थिएँ, हिजो पनि कुरा भइरहेको थियो। र अब मलाई पनि म रहर छ नि त एउटा गाउने एउटा साथीसँग होइन, त्यो पनि हामी फेसबुकको माध्यमबाट भेट भएको र एउटा म्युजिकले चिनिएको होइन।
हजुर हजुर।
र अब फर्दर पनि डुएट सङहरू गाउँदै आउँछौँ हामी।
तपाईँ चाहिँ अरू यस्तो रियालिटी सोहरू कुनैमा पार्टिसिपेट गर्नुभएको छ कि छैन?
हजुर, गरेको उता सिक्किमतिर भयो, अन्त इन्डियन आइडलतिर पनि गरेको।
हजुर, इन्डियन आइडलमा पार्टिसिपेट गर्नुभयो, कतिसम्म, कति स्टेपसम्म पुग्नुभयो?
कस्तो खासै पुगेन, किनभने हामी फर्स्टमा चाहिँ अब 5-6 राउन्ड कम्प्लिट गर्नुपर्दो रहेछ नि त, हामीलाई थाहा पनि थिएन।
हजुर
सो फर्स्टमा चाहिँ लोकल जजेसहरू थियो त्यहाँकै। सो एकदमै केयरलेस भएको कारणले हामीले गीत चाहिँ गायौँ, पार्टिसिपेट गऱ्यौँ, रातिको 8:30 भएको थियो।
हजुर हजुर
सो हामीले त्यहाँबाट के पायौँ भन्दाखेरि चाहिँ अलिकति उयो रेस्पेक्ट नगरेको त्यस्तै म्युजिकलाई अलिकति हुन्छ नि, त्यो ठाउँै न प्लेटफर्मै होइन हौ यो टाइपको होइन, बरु आफैले गर्नुपर्छ भन्ने टाइपको भयो मलाई चाहिँ।
हजुर। सागरजी त अब नेपाल आइडलमा भिड्नको लागि आउनुभएको थियो, त्यस पश्चात उहाँले त्यो पार्टिसिपेट गर्न पाउनु भएन होइन। जस्तो the voice of Nepal पनि अब हुन्छ नि सकिन लागेको छ हुन त, यो the voice of नेपालतिर चाहिँ तपाईँले भाग लिने सोच राख्नु किन राख्नु भएन निशाजी? यति राम्रो गाउनुहुन्छ।
हजुर, ए सरी, एकछिन फेरि भन्नुहोस्, म आफ्नै धुनमा थिएँ, उहाँलाई पो सोधेको जस्तो लागेर नि।
जस्तो हुन्छ नि अहिले हाम्रो नेपालकै चर्चित reality show the voice of Nepal होइन चलिरहेको छ, अब नेपाल आइडल पनि चलिरहेको छ। यस्तो प्रतियोगिताहरूतिर चाहिँ तपाईँले भाग किन लिनु भएन?
मैले यो साल लिएको थिएँ, तर was the problem, main problem भन्दाखेरि मेरो जुन चाहिँ सिम कार्डको चाहिँ उयो भएको थियो क्या, ब्यालेन्स सकेको थियो नि त, मेन चाहिँ ब्यालेन्स सकेको थियो, त्यो फेरि आउट गोइङ र इन्कमिङ नै बन्द हुन्छ नि त अहिले ब्यालेन्स हाल्नु that's the rule, मलाई थाहा थिएन।
हजुर हजुर।
सो भर्खरै किनेको थिएँ, अनि सायद म्यासेज पनि आयो होला, कल पनि आयो होला, भोइस अफ नेपालमा मैले दिएको थिएँ।
ए हजुर, डिजिटल अडिसन दिनुभएको थियो?
सो हजुर, दिएको थिएँ मैले, कति 15 सेकेन्डको बाबुको जुङ्गो भन्ने गाएर चाहिँ मैले पठाएको थिएँ।
हजुर।
सो त्यही भएको क्या मेरो खास केयरलेस भएको, मैले ब्यालेन्स हालेको भए चाहिँ कल आउँथ्यो होला।
ए ए हजुर।
सो त्यही, अब नेक्स्ट टाइम चाहिँ
ए भनेपछि डिजिटल राउन्ड दिनुभयो, पछि तपाईँ सेलेक्ट भयो भएन भन्ने कुरा चाहिँ थाहा पाउनु भएन।
थाहा पाएन। हजुर।
अब चाहिँ हामी एउटा डुएट सङ सुनौँ न, कुन गीत गाउनुहुन्छ?
हेर्दा अब ठ्याक्क मान्छे अनुसार मिल्ने खालको गीत अब जाओस् न त होइन।
ए हजुर हजुर, पक्कै पनि।
यो फिल्मी सङ सिम्पल सिम्पल कान्छीको है त है।
ए हजुर हजुर हजुर।
ओके, मबाटै सुरु गरौँ।
ओके ओके।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चल्ला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चल्ला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो,
मोहनी रूपले मार्यो नि भुतुकै पार्यो नि,
मुटुको माया छोड्यौ नि मुटुमा सार्यौ नि,
मोहनी रूपले मार्यो नि भुतुकै पार्यो नि,
मुटुको मायाले छोड्यौ नि मुटुमा सार्यौ नि,
सुटु सुटु आउने कान्छीको लुटुपुटु पर्ने बानी,
सुटु सुटु आउने कान्छाको लुटुपुटु गर्ने बानी,
मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। Thank you.
Thank you.
वा, एकअर्काले भन्न नसकेको कुरा गीतबाट आयो नि सागर चाहिँ के हो?
हजुर एकदमै हो,
यो त अनि मुखले भन्न नसकेको कुरा गीतैले सबै गीतबाटै प्रश्न भइसक्यो।
एकदमै
के छ त विचार अनि निशाजी?
त्यस्तो विचार केही छैन, हाम्रो फ्रेन्डसिप चाहिँ अब एकदम फ्रेन्डसिपलाई लिएर अगाडि जाने, जति फ्रेन्डसिपमा कति कुराहरू फ्रेङ्क भएर पनि भनिन्छ नि त, अन्त यसमा चाहिँ अब परिवार उयो नगर्ने भनौँ न, रिलेसनपट्टि चाहिँ होइन, एकदम म त फ्रेन्डसिप नै हो एकदम ठिक।
एकदमै एकदमै हजुर,
जस्तो सागरजीले मान्छेसँगै म्याच गर्ने गीत गाउँ न त भन्नुभयो, तपाईँलाई उहाँ एकदम सिम्पल अनि राम्रो लाग्छ हो?
हो एकदमै सिम्पल छ अनि हेर्नुमा राम्रै।
उहाँको एकदमै राम्रो लाग्ने चिज चाहिँ के हो तपाईँलाई?
दारा दारा मनपर्छ, दारा मनपर्छ अनि
डाइरेक्ट दारा भनिदिनु भयो त। दारा एकदम मनपर्छ भनेपछि सागरजीको छेउमा चाहिँ हाँसिरहनु पऱ्यो निशाजी तपाईँ,
एकदमै
स्माइल दिइरहेको जहिले पनि।
किनभने हाँस्दाखेरि देखिन्छ नि त दाँत भन्ने कुरा होइन।
हजुर हजुर हजुर।
निशाजीलाई चाहिँ सागरजीको के मनपर्छ तपाईँलाई? हेरेर हेरेर भन्नु।
नाक भन्नु त भएन होला, अहिले नाक छोप्दैछ।
नाक भन्नुहुन्छ क्या उहाँले?
आयो जहिले नाक छोपिरहेको हुन्छ नि त, त्यही भएर अलिक ठुलो भयो भने त अब सर्जरी गर्नु मात्रै बाँकी, त्यति नै हो नाक, ठिक छ नाक।
भने त्यही भएर सागरजीले अघि नाक भन्छ भनेर नाक जम्नु भएको।
छोपिहालेको मैले फेरि होइन, नाकै भन्छ भन्ने लाग्यो क्या मलाई।
अब बानी व्यवहारको कुरा गरौँ, फ्रेन्डसिप भनेको धेरै भइसक्यो तपाईँहरूको होइन। अब सागरजीलाई उहाँको के एकदमै स्विट लाग्छ बानी व्यवहारमा?
बानी बेहोरामा त खोइ जस खालि फेसबुकमा अनलाइनमा मात्रै कुरो गरेको होइन, ठ्याक्क अब फेस टु फेस भेटेको चाहिँ नेपाल आएर नै हो।
हजुर हजुर।
अहिलेसम्म ठिकै छ, फ्रेङ्कली छ, मनमा लागेको कुरोहरू भनिहाल्छ, त्यस्तै अझ मसँग मिल्ने खालको।
भनेपछि सागरजी यदि जोडी मिलाउनु पऱ्यो भने तपाईँको लागि पर्फेक्ट छ कि छैन निशाजी?
अब मिल्न त मिलिहाल्छ होला, तर गर्नु चाहिँ भएन।
होइन, मन मिल्यो भने मनभन्दा ठुलो कुरो केही छैन, मन मिल्यो भने के नै रोकटोक छ र?
रोकटोक त केही हुँदैन, अब सबै थोक जानिसकेपछि त अब हुन्छ नि, मन मिलाउनु पनि अलिक गाह्रो नै हुन्छ होइन।
लजाउनु भयो त उता।
अब उहाँको पर्सनल कुराहरू सबै अब थाहा भइसकेपछि उहाँको पनि कोही होला होइन, म बाहेक होला भन्दा नि छ
आजै सोधिदिनुहोस् न, यही हो मौका, इन्टरभ्यूमै सोधिदिनुहोस् तपाईँको कोही छ कि छैन, यदि छैन भने म खाली छु भनेर भन्नु।
होइन, छ भन्दा नि उहाँको छ, त्यही भएर चाहिँ थाहा छ भन्दैन।
थाहा छ?
उहाँले अघि कतिचोटि भनिसक्नुभयो, यस्तै इन्टरभ्यूमा भनिसक्यो होइन, त्यही भएर थाहा भएको
ए हजुर। ए भनेपछि हाम्रो निशाजी मिङ्गल हुनुहुन्छ। ला सागरजीको मनमा ढ्याङ्ग्रो बजेन।
हो नि। कुरो क्लियर भइसक्यो अब।
ढ्याङ कहिले थाहा पाउनु भएको तपाईँले यो कुरा? आजै अघि योभन्दा अगाडिको इन्टरभ्यूमा थाहा पाउनु भएको कि योभन्दा पहिल्यै यो कुरा थाहा थियो?
योभन्दा पहिला पनि अलिक शङ्का लागेको थियो यताउता होइन, फेसबुकतिर स्टोरीतिर होइन, त्यस्तै अनलाइनमै अलिक शङ्का त लाग्दै थियो, तर स्योर चाहिँ भएको थिएन।
स्योर थिएन, मुखैलाई भन्नु चाहिँ सकियो होइन,
मुख्यले अब छेउमै सुनिसकेपछि त सकिगयो नि त,
छाङ्गैबाट बस्नु भयो त।
एकदमै झरेको जस्तै
छाँगाबाट झरेको जस्तो होइन,
के हो? अनि निशाजीले त अब डाइरेक्ट भन्नुभएछ नि त, टु बी फ्रेङ्क, एकदम फ्रेङ्क भएकै राम्रो हो, भनेकै राम्रो हो। कसैलाई हुन्छ नि एउटा आसमा राख्नुभन्दा, पेन्डिङमा राख्नुभन्दा होइन, जे हो त्यो भन्नु त एकदमै राम्रो कुरा हो होइन।
पेन्डिङमा राख्नै भएन।
अब एउटा हुन त अब तपाईँले आफ्नो छ भनिसकेपछि त अब तपाईँले एउटा लभको हिसाबले होइन, एउटा साथीको हिसाबले हेर्दा चाहिँ सागरजी त कस्तो लाग्छ तपाईँलाई?
एकदम फ्रेङ्क छ, चुलबुले टाइपको,
हजुर
चुलबुल।
केटी पनि पत्तिहाल्छ जसको छैन त्यो टाइपको छ, तर म चाहिँ पत्तिँदिनँ, हामी साथी मात्रै हो। राम्रो लाग्छ मैले जहाँसम्म उसलाई चिनेको एज अ फ्रेन्ड भनौँ न, एकदम फ्रेङ्क। अनि कस्तो के भयो गीतको माध्यमबाट पनि कोही कोही बेला हामी कन्सल्ट पनि गर्छौँ नि त म्युजिकको विषयमा, त्यहाँबाट चाल पाइहाल्छ नि मान्छेलाई चिन्नु छ भने एकछिनबाट चिनिहाल्छ नि।
हजुर। जस्तो सागरजीले जबसम्म उहाँको बोयफ्रेन्ड छ भनेर थाहा नपाउँदाखेरि चाहिँ साइड हानिराख्नु भएको थियो होला।
त्यस्तो साइड त अब हानिहाल्छ।
हो रहेछ, हेर्नु त हो रहेछ।
अहिले त भन्दैछु म,
अब यता यङ बोय भनौँ न, ह्यान्डसम त छैन होला, मेकअप सेकअप ड्रेस गर्दा त ठिकै देख्छु जस्तो लाग्छ मलाई होइन।
उमेर पुगेको छोरो
अब अलिअलि हुन्थ्यो, लड्डुहरू फुट्थ्यो क्या, मनमा फुट्थ्यो, तर अब
फुट्थ्यो मनमा है बिचरा।
बुनिया चाहिँ भएन होइन।
छ भनिसकेपछि त अब होइन मसँगै हुनुपर्छ भन्नु त मिलेन नि त, त्यही भएर चाहिँ होस् खुसी रहनु।
अनि जस्तो सागरजी खाली पोस्टमा त जसले पनि गोल हान्छ नि, अब किपर भएकोमा हान्दाखेरि अलिकति फाल्टै मजा आउन सक्छ नि त।
बोल। त्यो पनि हो। अब उहाँ अब मिङ्गल हुनुहुँदो रहेछ, के भन्ने,
खालि तपाईँले भनेपछि त्यो किपर भएको पोस्टमा गोल हान्न चाहनु भएन।
त्यो चाहनु भएन भन्दा नि अब एक्सप्रेसनको लागि गाह्रो भयो मलाई भन्नु।
ल उहाँ त
कस्तो म बढी बोल्छु पनि तर थोरै लजाउँछु पनि त, त्यही भएर होइन।
यस्तै एकदम लजावती, एकदम हुन्छ नि, जेन्ट्स भएर पनि एउटा जेन्ट्समा हुनुपर्ने गुण चाहिँ छ है उहाँमा।
हजुर छ एकदम।
तपाईँलाई त्यस्तो त हुन्छ नि, अब तपाईँले त आज सुन्नुभयो, तपाईँलाई अब योभन्दा अगाडि उहाँले चाहनुहुन्थ्यो रहेछ, कस्तो फिल भयो त?
कस्तो पनि फिल भएको छैन।
अलिकति बिचरा भन्ने लाग्यो त।
मैले त्यस्तो कहिल्यै सोचेकै थिइनँ नि त, कसलाई मैले त्यस्तो नजरले हेरेकै छुइनँ नि त। सो फ्रेन्डको रूपमा मात्रै त्यति।
ओके, पक्कै पनि यो फ्रेन्डसिप सधैँ गाढा रहिरहोस् गीत सङ्गीतको मार्फत अथवा हुन्छ नि एउटा पर्सनल रूपमा गीत सङ्गीत क्षेत्रमा सबै रूपमा गाढा भइरहोस् होइन। ओके, हामी निशाजी फेरि गीत सुन्छौँ एउटा, तपाईँकै एल्बमको सुनाइदिनुहोस् न।
अतीत कहिले बिर्सिन्छ माया, जन्म्यौँ हामी एकै दिन मर्न, अमर हुन्छन् छाया अतीत कहिले पुरानो हुँदैन। Thank you.
वा, कस्तो लाग्यो सागरजी? तपाईँ त पुरा डुबिरहनु भएको थियो, झन्डै आँसु पनि खसाल्नु भयो।
त्यस्तै हो अब म
किनभने यो एकचोटि लभमा ट्रेजेडी भएको मान्छेहरू सधैँ भावुक,
हो होइन। अब गीत यता मजाले ट्रेजेडी गीतहरू बजिसकेपछि म नै कता कता जाने कि त्यो हुन्छ नि पास्टमा क्या,
त्यही माथि मन पराएको व्यक्तिले यस्तो गीत गाइरहेछ, त्यही माथि आफ्नो लभ छुटिरहेछ, के सब के भनौँ होइन, के छ शब्द भन्ने।
एकदम शब्दमा त्यो तनावै तनाव भइरहेको छ।
अब हाम्रो निशाजीको त दिल गार्डन गार्डन भइरहेछ, किनभने उहाँको त अब भनौँ न अब स्टार्टिङ लभ होइन, अब माया प्रेमको कुराहरू अब राम्रो भइरहेछ, फलिरहेछ फुलिरहेछ। अब हाम्रो सागर चाहिँ साह्रै पीडित।
म पीडित भएँ म।
अब के छ सागरजी पनि त अब हुन्छ नि, सधैँ जिन्दगी एक्लो चल्दैन होइन, सधैँ निराश भएर घोसे मुन्टो लाएर त हुँदैन।
हजुर,
अब के छ विचार, नेपालकै के यसो नेपालकै हुन्छ नि कोही छ कि मन परेको छ भने चाहिँ भनिदिइहाल्नुहोस्।
परेको त अब अहिलेसम्म छैन, होस् भन्ने चाहना छ होइन,
यदि नेपालमै भयो भने नेपालमा बस्ने बाहना त हुन्छ,
बस्ने बाहना हुन्छ होइन, त्यही हो।
यतै घर चाहिँ
घर ज्वाइँ अब त्यो अब हेर्नुपर्छ कस्तो के हुन्छ, भाग्यको कुरो हो। घर ज्वाइँ नै लेखेको छ भने त त्यही हुने हो, त्यही पनि हो।
लेखेको भन्दा पनि त्यो आफू एकअर्का बिच कन्भिन्स हुने कुरा हो नि त यो त होइन र।
हजुर एकदमै।
हाम्रो निशाजीको चाहिँ नेपालमै होला कि हाम्रो सिक्किमतिर होला, के छ कता छ होला?
नेपालतिरै दुईपट्टि त होइन है।
ए हजुर हजुर, भनेपछि हाम्रो निशाजी पनि नेपालमै हुन्छ नि रहने हामीले सम्भावना धेरै देखियो।
हजुर एकदमै। अब
गीत सङ्गीतको स्कोप पनि नेपालमै हुन्छ नि, अब भनौँ न अब नेपालमै घर जम हुँदाखेरि त कति राम्रो होला होइन?
हजुर एकदम राम्रो हुन्छ नि मेरो म्युजिकलाई पनि त केही धक्का हुँदैन नि त। इफ म अब सिक्किममा बस्नुपर्ने फेरि आउँछौ आउँछौ, अब ट्राभल गर्दा गर्दा पनि मलाई कति कुरा
हजुर, गाडी भाडाको नाच
हो, कति गाडी भाडाको रास हुन्छ, बरु यतै बस्ने हो। कोही बेला कन्सर्टहरू भयो नि जाने हो बरु।
यतै बरु कहिले पनि केही प्रोसेस चाल्नुहोस्। अब नेपाल यति राम्रो सुन्दर नेपाल, नेपालीहरू एकदम कोमल हृदयको हुन्छन्, कतिको सङ्गत पनि गर्नुभयो होला।
हजुर देखेअनुसार चाहिँ सबै म जस्तै रहेछ, म जस्तो भन्दा मेरो जस्तै मन भएको भनौँ न।
ए ओके, पक्कै पनि यति ह्यान्डसम जेन्टलम्यान, यति सोझो इमान्दार केटा होइन, अब कोही यो इन्टरभ्यू हेरेर कसै सिङ्गल हुनुहुन्छ र उहाँको सागरजीलाई कसैले मन पराउनुहुन्छ भने उहाँ एकदम टोटल्ली सिङ्गल हुनुहुन्छ, प्लिज अप्लाई गर्नु होला उहाँलाई। यो चाहिँ मेरो चाहिँ आग्रह र उहाँले पनि भन्नुहुन्छ खाली हुनुहुन्छ।
एकदमै म खाली छु, एप्लाई गर्नुहोस्, फर्म फिलअप गर्नुहोस्, अडिसन हुन्छ, त्यसपछि सिलेक्ट गर्नुहुन्छ, कन्ट्याक्ट नम्बर भइहाल्छ, इन्टरभ्यूको कमेन्ट बक्समा हाल्दा नि हुन्छ होइन।
कन्ट्याक्ट नम्बर चाहिँ पछि नै दिउँला नि होइन। ओके, अब हुन्छ, फेरि एउटा गीत सुनौँ, रमाइलो कुराकानी भइरहेछ होइन। अब मेरो साथमा यस्तो अब मिठो स्वरको धनीहरू हुनुहुन्छ, गीतै सुनौँ एउटा। अब चाहिँ तपाईँले आफ्नै साथीलाई डेडिकेट गरेर गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
मैले उहाँलाई मिल्ने खालको है त, उहाँ अब इन्डिया सिक्किमबाट भएर उहाँले नेपालको के भनौँ उहाँको हुनेवाला हस्बेन्ड भनौँ न,
हुनेवाला हुनेवाला।
धेरै डिस्टेन्समा उहाँले माया गर्नुभएको रहेछ।
ए हजुर,
यो चाहिँ अब जुन हुन्छ नि त्यसको विषयमा है त। लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नदेखी नदेखी, लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नदेखी नदेखी, बारियो ठुलो दिलैको मेरो रोप्यो हे कान्छी, के त्यस्तो चिज तिमीले फक्रेनी म त मायाको डिलमा, फक्रेनी म त मायाको डिलमा, नदेखी नदेखी लगायो माया साट्यो नि मुटु, नभेटी नभेटी समुद्रै पारी जोड्यौ नि दिल, नदेखी नदेखी। Thank you.
Wow, ठ्याक्कै तपाईँलाई म्याच खाएन होइन निशाजी?
लाग्यो।
छुयो।
होला कि
जस्तो अब हुन्छ नि लङ डिस्टेन्सको लभ, त्यो त अभियसली हो, नेपाल टु सिक्किम के।
भन्नुहुन्छ।
हाम्रो सागरजीले त निशाजीलाई डेडिकेट गरेर एउटा गीत गाइसक्नु भयो, चाहिँ आफ्नै पर्सनल व्यक्ति, आफ्नै हुन्छ नि प्यारो मान्छेलाई डेडिकेट गरेर एउटा गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ होला?
उहाँको लागि चाहिँ एउटा ओके। नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो तिमी नै हराउने थिएन। देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी न आए भएन। नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चेन्दनी हराउने थिएन। म त कता कता भड्केर जिन्दगीको कुनै भरोसा थिएन। तिमी आयो मेरो जिन्दगीमा, तिमी आयो मेरो जिन्दगीमा, अब तिमी बिना जीवन छैन। नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चाँदनी हराउने थिएन। Thank you.
Wow, त्यस्तै हो माया प्रेममा होइन, अब न भोक लाग्छ न तिर्खा लाग्छ न निन्द्रा लाग्छ, त्यस्तो भएको थियो तपाईँलाई पनि?
हजुर, एकदम भइरह्यो। एक दिन हेलो भन्नु नपायो भने तडपिने।
ओ my God, सागरजी जेलस भइरह होला।
छोड्नु पख म नि पछि म नि मिङ्गल भयो भने गाउँछु भन्ने सोच गरिसकेँ मैले होइन।
उहाँहरूले आफ्नो हुन्छ नि आफ्नो प्यारो मान्छेलाई, आफ्नो बोयफ्रेन्डलाई डेडिकेट गरेर गीत गाइरहनु, तपाईँले चाहिँ के सोचिरहनु भएको?
म नि अब हुन्छ नि पछि म नि यस्तै गाउँछु भन्ने चाहिँ एकदमै मैले सोचिसकेको।
कहिले बनाऊँ र म पनि गीत गाउँ,
पख भने क्या मैले, पख भने
म पनि देखाउँछु भन्ने भएको थियो।
देखाउँछु भन्ने खालको चाहिँ भयो एउटा।
बिचरा
तर
माया लागेर आयो होइन। अब होइन, त्यो पनि एक दिन समय आउँछ र आओस् पनि, सधैँ एकनासको हुँदैन नि त होइन।
हजुर एकदमै।
ओके, अब चाहिँ एकदमै रमाइलो कुराकानी र एकदम मिठो मिठो गीतहरू गाएर पनि सुनाउनु भयो। अब चाहिँ लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब चाहिँ जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ निशाजी?
च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् होला र जसमा कि हामी दुईजना पनि धेरै माया अनि सपोर्ट गरिदिनु भनेर भन्न चाहन्छु दर्शकहरूलाई।
ओके, सागरजी के भन्नुहुन्छ?
म चाहिँ फेरि पनि आइएमई मिडियालाई हार्दिक धन्यवाद, आभार प्रकट गर्छु होइन। र साथै हामीलाई सपोर्ट गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु होला। हामीले कस्तो गाए, नराम्रो गाए नराम्रो गाए त्यो कमेन्ट बक्समा हजुरले भनिदिनु होला, फोन नम्बरसहित होइन।
फोन नम्बर सहित।
नराम्रो भए पनि त्यसलाई माया गरेर स्वीकार्नेछु, त्यही भन्न चाहन्छु।
Okay, thank you so much. तपाईँहरूको साङ्गीतिक करियर एकदमै अगाडि बढोस् होइन, एकदमै उज्जवल भविष्यको धेरै धेरै शुभकामना दुवैजना।